बर्दिया राष्ट्रिय निकुञ्ज स्थापनाको 50 वर्ष पुगेपछि स्वर्ण जयन्ती मनाउने तयारी थालिएको छ। यही चैत्र 27 गतेका दिन निकुञ्ज मुख्यालय परिसरभित्र स्वर्ण जयन्ती मनाउने तयारी थालिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जको स्वर्ण जयन्ती समारोहलाई भव्य बनाउन वरिष्ठ संरक्षण अधिकृतदेखि पूर्व वार्डेन रमेश कुमार थापा, निकुञ्ज सुरक्षार्थ नेपाली सेना, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष हेमन्त आचार्य, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्माम्फे लगायतको नेतृत्वमा 12वटा उपसमितिहरू निर्माण समेत गरिएको निकुञ्जका सूचना अधिकारी सरोजमणि पौडेलले जानकारी दिनुभयो।
यो चैत महिनाको 27 गते चाहिँ हाम्रो 50 वर्षको स्वर्ण जयन्ती मनाउन गइरहेका छौँ र हामी विभिन्न कार्यक्रमहरू आयोजना गरेर र चाहिँ त्यो स्वर्ण जयन्ती चाहिँ मनाउन गइरहेका छौँ, जसमा चाहिँ अब सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर विभिन्न अब निकुञ्जमा चाहिँ योगदान दिएका ऐतिहासिक व्यक्तिहरूलाई पनि बोलाएर सम्मान गर्ने, होइन, विभिन्न खेलकुदका कार्यक्रमहरूदेखि लिएर अनि अब सांस्कृतिक कार्यक्रमहरू भए, होइन, खेलकुदका कार्यक्रमहरू भए, अनि मानव वन्यजन्तु सहकार्यका चाहिँ कोष स्थापना गर्ने कुराहरू पनि छ। राम्रो एउटा ऐतिहासिक ऊ गर्न खोजिरहेछौँ हामीले।
बर्दिया निकुञ्जको स्वर्ण जयन्तीको अवसरमा निकुञ्ज परिसरभित्र स्मारक निर्माण गर्नुका साथै स्मारिका प्रकाशन, श्रव्य दृश्य सामग्री निर्माण, मैत्रीपूर्ण खेलकुद र स्थानीय कला संस्कृति झल्कने नाच तथा झाँकी प्रदर्शन गर्ने गरी उपसमितिले तयारी तीव्र पारेका छन्।
यो स्वर्ण महोत्सव अथवा स्वर्ण जयन्ती मनाउने कार्यक्रम तयार भइराखेको छ। त्यसमा मलाई यो सांस्कृतिक उपसमितिको संयोजकको जिम्मेवारी प्रदान गरिएको छ। त्यही अनुसार त्यो कार्यक्रम तयारी भइराखेको छ। यहाँको स्थानीय कला संस्कृतिको प्रतिनिधित्व हुने गरी, संरक्षण हुने गरी हामीले विभिन्न झाँकीहरू र स्थानीय नृत्यहरूको तयारी गरिराखेका छौँ।
स्वर्ण जयन्तीलाई प्रभावकारी बनाउन निकुञ्ज प्रशासन, सुरक्षार्थ नेपाली सेना, डब्लुडब्लुएफ, एनटिएनसी, जेडएसएल लगायतका निकायहरूले आर्थिक तथा भौतिक रूपमा सहयोग गर्ने भएका हुन्। बर्दिया राष्ट्रिय निकुञ्जलाई 2032 साल फागुन 25 गते शाही कर्णाली वन्यजन्तु आरक्षका रूपमा स्थापना गरिएको थियो भने 2041 सालमा शाही बर्दिया वन्यजन्तु आरक्ष, 2045 सालमा शाही बर्दिया राष्ट्रिय निकुञ्ज र 2062-63को जनआन्दोलनपछि बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा नामाङ्करण गरिएको थियो। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।